परमेश्वरको वचनले भन्दछ, दुष्टहरुको हातदेखि म तँलाई बचाउने छु र निष्ठुरहरूको पन्जादेखि म तँलाई छुटाउने छु भन्नुहुन्छ परमप्रभु परमेश्वरले। तपाईँको विरुद्धमा कति षड्यन्त्र रचेको होला, तपाईँको विरुद्धमा कति बोल्दै होला, तपाईँलाई कसरी गिराउने, कसरी तपाईँलाई चाहिँ लडाउने, तपाईँलाई कसरी जेलखानामा हाल्ने, तपाईँको विरुद्धमा यत्तिकै तपाईँको शत्रु भए तापनि तपाईँ नडराउनुहोस्, तपाईँ निर्धक्क हुनुहोस्, किनकि तपाईँ साथ परमप्रभु हुनुहुन्छ। किनकि परमप्रभुले भन्नुहुन्छ, म तँलाई बचाउने छु, म तँलाई छुटाउने छु, परमप्रभु भन्नुहुन्छ। आमेन। किनकि हाम्रो विरुद्धमा ती बोलेका होइनन्, तपाईँ र तपाईँको विरुद्धमा बोलेका होइनन्, तर परमेश्वरको विरुद्धमा बोलेकाहरू तिनीहरू। तर परमेश्वरले न्याय गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई बचाउने, तपाईँ परमप्रभु बचाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। किनकि परमेश्वरले तपाईँ हामी जहाँ जहाँ जान्छौँ नि त्यहाँ त्यहाँ तपाईँ हामीलाई स्वर्गदूतको पहरामा राख्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ, भजन सङ्ग्रह 34:7 पदमा परमेश्वरको डर र भयमा आज्ञाकारितामा जिउनेहरू चाहिँ स्वर्गदूतको पहरामा राख्नुहुने र सुरक्षा दिने हाम्रो परमप्रभु परमेश्वर छ। त्यसैले परमेश्वरले हरेक दुष्टहरूको हातबाट, पन्जाबाट छुटाउनु हुने, हामीलाई छुटाउने, छुटकारा दिने, हाम्रो विजय दिने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ जहिले पनि निर्धक्क हुनुहोस्। प्रभु तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म आशिषित छोरा हुँ। म तपाईँ परमप्रभु परमेश्वर येशू प्रभुको न विजय भएका छोरा हुँ। तपाईँलाई म जय, म तपाईँलाई पछ्याउने छु। प्रभु म तपाईँको मलाई छोराको योग्यको मलाई बनाउनुहोस् भनेर सधैँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको उपासना गर्नुहोस्। तपाईँ नडराउनुहोस्, झरै निर्धक्क हुनुहोस्। परमप्रभु तपाईँको साथ हुनुहुनेछ। किनकि आज संसारमा हरेक परमेश्वरका छोराछोरीलाई कसरी गिराउने, कसरी जेलमा हाल्ने, कसरी त होइन, कसरी तिनीहरू चाहिँ खुट्टा तान्ने, विभिन्न षड्यन्त्र रच्ने धेरै आज शैतानको युक्ति योजनाहरू छन्। जहिले पनि अनि शैतानले चाहिँ जहिले हामी लडाउनु खोज्दछ, विभिन्न चालहरू, झुटो आरोपहरू लगाएर विभिन्न तरिकाले चाहिँ कसरी यसले चाहिँ नाश पार्ने, होइन, नाश पार्ने योजना गरिरहेको छ। तपाईँलाई हामीले भन्दछौँ यूहन्ना 10:10 होइन, यूहन्ना 10:10 यहाँ यसरी भनेको छ। हामीले परमेश्वरको वचनले भन्दछ यूहन्ना 10:10 के भनेको छ भने तपाईँहरू हामीलाई चोर त होइन, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्र पाउन् भन्ने हेतुले म आएँ भनेर परमप्रभु परमेश्वरले वचन भन्नुहुन्छ। किनकि जहिले पनि शैतानको योजना चाहिँ जहिले चाहिँ हाम्रो परमेश्वरको छोराछोरीलाई नाशमा पार्न चाहनुहुन्छ, नाशमा लान चाहनुहुन्छ। परमेश्वरका छोराछोरी कसरी खुट्टा तान्ने, कसरी गिराउने, होइन। आज परमेश्वर अनि त्यो जहिले पनि शैतानको युक्ति योजना हो, त्यो चाहिँ संसारपट्टि लाने, संसारपट्टि लगेर नाशमा पार्ने योजना हुन्छ। आज धेरै दुष्टको योजना चाहिँ यो हो कि कसरी विश्वासीहरूलाई चाहिँ नाश पार्ने भन्ने योजना गरेको छ। तर परमप्रभु तपाईँ हाम्रो साथ हुनुहुन्छ। प्रियहरू, तपाईँहरू नडराउनुहोस्, निर्धक्क हुनुहोस्। परमप्रभु तपाईँको साथ हुनुहुनेछ। आमेन। अनि परमप्रभुले भन्नुहुन्छ, तपाईँ होइन, तिमीहरू चाहिँ होइन, तिमीले चाहिँ प्रशस्त आशिष होइन, प्रशस्त मात्रामा जीवन पाउन् भन्ने परमेश्वरले चाहिँ चाहनुहुन्छ तपाईँहरू हामीलाई। अनि त्यसैले उहाँले चाहिँ म त तिमीहरूलाई होइन, तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। किनकि परमप्रभु तपाईँहरू हाम्रो साथ हुनुहुन्छ। आज दुष्ट शैतानको युक्ति योजनाहरू छन्, जहिले पनि नाश पार्ने मात्रै योजना हो। तर नडराउनुहोस्, निर्धक्क हुनुहोस्, परमप्रभु तपाईँ साथ हुनुहुनेछ। आमेन। परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ। तपाईँ नडराउनुहोस्। आज तपाईँको साथ चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन।